दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
प्रधानमन्त्री बालेन शाह अनिच्छुक देखिएपछि भारतले दियो रवि लामिछानेलाई निम्तो। सुदन गुरुङको बयान लिने तयारी। समिति भन्छ हामी बोल्दैनौ, प्रमाण बोल्छ भनी दिए प्रतिक्रिया। पोखराको फिर्के खोलाको पहिलो दिन भत्काइयो 26 भन्दा बढी संरचना। हुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा विवादको घटना। गृह मन्त्रालयले बोलायो छानबिन समितिको टोली। पेट्रोलियम पदार्थको 6 कर माफ गर्न माग गर्दै जेनजी युवाहरूले गरे प्रदर्शन। सुदन गुरुङ माथिको छानबिन समितिले बयान लिने तयारी। एमाले अध्यक्ष ओली विरुद्ध मदन भण्डारी फाउन्डेसन देखियो आक्रामक। जनआस्थाका प्रधान सम्पादक श्रेष्ठलाई चीनबाट फोन। सुदन गुरुङ हाम्रो लागि पनि खतरनाक मान्छे हो। गेटमा रक्सी र पैसा राखेर हिँडिने अज्ञात युवती। नेपाल तरुण दलको अध्यक्षमा मनिष कोइराला भए नियुक्त। एमाले सचिवालय बैठकको निर्णय, ओलीपछि बादल अन्तिममा महेश रहने गरियो निष्कर्ष। परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिक रूपान्तरमा गर्नुपर्ने भन्दै दियो यस्तो जोड। एमाले विद्या भण्डारीलाई मागेको जिम्मेवारी दिने भन्दै केपी शर्मा ओलीले गरे यस्तो फैसला। रक्सीको मातमा भारत पुर्याइए, होसमा आउँदा मृगौला गायब भएको नेपाली युवकको दर्दनाक कहानी देखियो यस्तो। केपी ओलीलाई अध्यक्षबाट हटाइँदैछ भनेर चलाइएको हल्ला सचिवालय बैठकले खारेज गरेको महेश बस्नेतको दावी। एमाले सरकारका गलत काम विरुद्ध भण्डाफोर अभियान चलाउने भन्दै गर्यो यस्तो तयारी। सचिवालय बैठक पछाडि महेश बस्नेतले भने ओलीले राजीनामा दिन्छन् भनेर भ्रामक समाचार फैलाउन खोजियो, त्यो सत्य नभएको भन्दै दिए प्रतिक्रिया। एमाले सच्यायो योगेश भट्टराईको वरीयता, कति नम्बरमा छन् त यस विषयमा विशेष जानकारी। दाइजो प्रथा र बालबालिका विरुद्ध निरन्तर लडिरहने उपसभामुख रुबी कुमारी ठाकुरको भनाई। एमाले सचिवालय बैठक पदाधिकारीको वरीयता क्रम टुङ्गियो, कसले के पायो त जिम्मेवारी, यस विषयमा महत्त्वपूर्ण जानकारी। सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापन अझै अन्यलमा, कहिले पाउँछन् त मासिक 15,000, यस विषयमा विशेष जानकारी। 35 दिने सूचनाको 3 वर्ष पछाडि चल्यो फिर्केमा डोजर, हट्याइयो अतिक्रमित संरचनाहरू। जनआस्थाको कार्यालयमा एक युवतीले रक्सीको बोतल र 50,000 रुपियाँ छोडेर हिँडेपछि भयो हंगामा। गगन थापालाई लेखकले भने इतिहासबाट पाठ सिक्नुहोस्, हदैसम्म लचिलो बन्नुहोस् भन्दै दिए सुझाव। रासपाले सार्वजनिक गर्यो प्रथम महाधिवेशनको तयारीको कार्यतालिका, कहिले हुँदैछ त यस विषयमा महत्त्वपूर्ण जानकारी। केपी ओली मात्र होइन, पहिलो पुस्ताका सबै नेताले बिदा लिनुपर्छ, नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। काङ्ग्रेसले किन दियो त केही ओडामा सभापति बाहेक सदस्यता अद्यावधिको जिम्मेवारी, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। रवि लामिछाने जेठ 18मा भारत जाँदै मोदीसँग पनि भेट्ने कार्यसूची गरियो तयार। मध्यरातसम्म अर्थ मन्त्रालयमै भेटिन्छन् अर्थमन्त्री सहितको टिम, यसरी लेखिँदैछ नयाँ बजेट। सरकारको कार्यशैलीप्रति एमालेको आपत्ति, स्वेच्छाचारी भएको भन्दै लगाइयो गम्भीर आरोप। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारत भ्रमणमा मिति तय भएको छन्। भारतीय विदेश मन्त्रालयको नियन्त्रणमा उनी ज्येष्ठ 18 गते भारत जान लागेको स्रोतले जानकारी दिएको छन्। 2 दिनसम्म भारतमा रहने उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि उच्च स्तरीय भेटघाट गर्ने तय भएको छ। उनले भारतीय जनता पार्टी भाजपाका पदाधिकारीहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको बुझिएको छ। भारतले विगतका सत्तारूढ दलका अध्यक्षको नाताले तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि यसैगरी औपचारिक भ्रमणमा बोलाएको थियो। देशको सबैभन्दा ठूलो पार्टी तथा सत्तारूढ दलका सभापतिको नाताले अहिले रविलाई पनि भारत भ्रमणमा लग्न थालिएको भाजपा एक निकट नेताले हामीसँग जानकारी दिएका छन्। तर नेपालमा भने यसको विषयमा अलिक गलत तरिकाले व्याख्या गर्न खोजिएको छ। खास गरी प्रधानमन्त्री बालेन शाह भारत जानको लागि अनिच्छुक देखिएपछि भारतले रवि लामिछानेलाई लगेर फकाउन थालेको उनले आरोप लगाउँदै आइरहेका छन्। यसको विषयमा भने अहिलेसम्म कति सत्य हो भन्ने अझै पनि बाहिर आउन सकेको छैन। पछिल्लो समय लगातार रूपमा भारतले प्रधानमन्त्री बालेन शाहलाई निमन्त्रणा दिँदा पनि बालेन शाहले जान अनिच्छुक देखिएपछि उनले अहिले पछिल्लो समयमा प्रधानमन्त्रीको ठाउँमा रासपा सभापति रवि लामिछानेलाई बोलाएको जिकिर गरिएको छ। यस्तै पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद तथा निवर्तमान गृहमन्त्री सुदन गुरुङलाई शङ्कास्पद गतिविधिबारे समाचार प्रकाशित भइरहेको जनआस्था साप्ताहिकका तथा प्रधान सम्पादक किशोर श्रेष्ठलाई चीनको नम्बरबाट सुदन गुरुङ खतरनाक मान्छे भन्दै कल आएको खुलेको छ। जेठ 8 गते शुक्रबार बिहानबाट श्रेष्ठलाई सौरभ यादवको नाममा दर्ता भएको चिनिया नम्बरबाट आएको फोनमा आफूलाई मिस्टर यिङ बताउने र बेजिङबाट बोलेको दावी गर्ने व्यक्तिले सांसद सुदन गुरुङ विरुद्ध नकारात्मक माहौल बनाउन नेपालका मिडिया परिचालन गर्ने प्रस्ताव गर्दै उनले भने, ऊ सुदन हामीलाई पनि ठिक छैन, अहिले तपाईँले जसरी भए पनि उसलाई सिद्ध्याउनुपर्छ। श्रेष्ठका अनुसार फोनकर्ताले उनलाई आर्थिक प्रलोभन दिएका थिए। उनले आइन्दा फोन नगर्नु भनेर सचेत गराएको, तर सानेपाका रहेका जनआस्था कार्यालयको गेटमा एक अज्ञात युवतीले 50,000 नगद र एक बोतल रक्सी छाडेर गएको उनले हामीसँग जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरणको लगायतका शङ्कास्पद कारोबारमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका दीपक भट्ट समूहको लगानी रहेको कम्पनीको संस्थापक सेयर लगानी र उनको सम्पत्तिको बारे पनि विवाद भएपछि सुदन मन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। पछिल्लो समय निर्वाचन आयोगमा सुदनको बुझाइएको सम्पत्ति विवरण मन्त्रीको रूपमा सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण समेत फरक फरक देखिएको छ। जेनजी आन्दोलनदेखि नै आन्दोलनको हाइज्याकको रूपमा आन्दोलित सुदन गुरुङले हामी नेपाल संस्थाको गतिविधि र फेरि तिब्बतसँगको सम्बन्ध रहेको समेत शङ्कास्पद देखिएको बुझिएको छ। सुदनको सम्पत्ति र सम्बन्धबारे विवाद भएपछि सरकारले नै उनको सम्पत्तिको स्रोतबारे अनुसन्धान गर्न आयोग गठन गरेको बुझिएको छ। सो आयोगका उनको मन्त्रीपदबाट सार्वजनिक गरेको सम्पत्तिको स्रोतबाट अनुसन्धान गर्ने कार्यक्षेत्रमा तोकिएको हुवा हामी नेपाल सहितको उनका सबै सम्पत्तिको स्रोतको छानबिन गर्न जिम्मेवारी तोकिएको हो उनले खुलेर भनेका छन्। उनले आफूलाई कल गरेर रवि सुदनलाई गृहमन्त्री बन्न दिन्न, नराम्रो कुरा फैलाएर जसरी पनि रोक्नुपर्छ भनेर पछि कार्यालयको गेटमा अपरिचित व्यक्ति पठाएर रक्सीको बोतल र पैसा छाड्ने काम गरेको गतिविधि गराएर बदनाम गराउन षड्यन्त्र अनुसार भएको श्रेष्ठले जिकिर गरेका छन्। उनका अनुसार शुक्रबार अपराह्न 5:12 बजे मास्क र कालो चस्मा लगाएकी साइड ब्याग बोकेकी एक युवती जनआस्था कार्यालयको गेटमा आएर पैसा र रक्सी छाडेकी थिइन्। सेक्युरिटी क्यामेराको फुटेजमा देखिएका अनुसार ती युवतीले आफ्नो हातमा रहेको निलो प्लास्टिकको झोला गेटमा देखिएको बुझिएको छ। कार्यालयका कर्मचारीले उक्त झोला खोसेर हेर्दा त्यसभित्र एक बोतल रक्सी र 50,000 रुपियाँ नगद फेला परेको श्रेष्ठले जानकारी दिएका छन्। श्रेष्ठका अनुसार डिजिटल संवादका वाट्सएप क्रेन सेतो राक्षस नाम प्रयोग गर्ने ती युवतीले सामान छाडेर गए लगतै चिनिया नम्बरबाट पुनः फोन आएको र सामान फिर्ता लैजान र आइन्दा यस्तो वाइगत कुरा नगर्न कडा चेतावनी समेत दिएको बुझिएको छ। सामाजिक सञ्जालमा मेकानिकल इन्जिनियर शैलीमा शाहको फेसबुक आइडीबाट भिडियो सार्वजनिक गरियो, जसमा श्रेष्ठ र ती अज्ञात युवतीको फोन संवाद र च्याटका स्क्रिनसटहरू पनि राखिएका थिए। उक्त च्याटको स्क्रिनसटमा श्रेष्ठ नै मैले 50,000 र एउटा बोतल मात्रै पाएँ, समाचार भाइरल बनाइसके भनी लेखेको देखाइएको छ। श्रेष्ठले जनआस्था र आफूलाई बदनाम गराउन यी सबै प्रपञ्च भएको भन्दै उनले आपत्ति जनाएका छन्। त्यो च्याटको स्क्रिनसट पुरै फेक र एडिट हो, फोनमा आवाज मेरै भए पनि गलत अर्थ लाग्ने गरी काँडछाँड गरिएको छ। तथ्यको आधारमा खण्डन गर्न नसकेपछि मिडिया हाउसलाई बदनाम गर्न रचिएको घिनलाग्दो षड्यन्त्र भएको उनले आरोप लगाएका छन्। श्रेष्ठका अनुसार शङ्कास्पद गतिविधिबारे शुक्रबार नै नेपाल प्रहरीका सम्बन्ध उच्च अधिकारीलाई जानकारी दिएको छ। यसबारे जिल्ला प्रहरी कार्यालय ललितपुरका मौखिक उजुरी दिएको समेत खुलेको छ। ललितपुरका एक प्रहरी गेटमा सामान छाडेर जाने युवतीबारे अनुसन्धान भइरहेको छ। फेक स्क्रिनसट र अडियो सामाजिक सञ्जालमा राख्ने विरुद्ध साइबर ब्युरोमा जानकारी गराएको उनले हामीसँग बताएका छन्। यस्तै गत पुस अन्तिम साता विशेष महाधिवेशनबाट आएको नेतृत्वले नेपाली काङ्ग्रेसको वरिष्ठ नेता बन्न गरेको प्रस्ताव निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालाले अस्वीकार गरेको बुझिएको छ। यो प्रस्ताव नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले खड्का र डाक्टर कोइरालालाई भेटेरै गरेको तथ्य ढिलो गरी बाहिरिएको छ। खड्कालाई उनकै निवास गोलफुटारमा र कोइरालालाई विशालनगर स्थित सम्पर्क कार्यालयमा पुगेर महामन्त्री पौडेलले यो प्रस्ताव गरेको बुझिएको छ। महामन्त्री पौडेलले खड्का र डाक्टर कोइरालालाई वरिष्ठ नेता बनाउने प्रस्ताव गरिएको स्वीकार गरेका छन्। वरिष्ठ नेता बनाउन सकिने कुराकानी गरिएको हो, महामन्त्री पौडेलले हामीसँग भनेका छन्। खड्का र डाक्टर कोइराला यथार्थमै वरिष्ठ नेताहरू हो। वर्तमान सभापतिजी र आफूहरूभन्दा पुराना र पार्टीका योगदान गरेका नेताहरू हो। त्यसर्थ उहाँहरूलाई वरिष्ठ नेता मान्न र भन्न हामीलाई गाह्रो छैन। हामी पुरानो नेतृत्वलाई सम्मान गर्न चाहन्छौँ, उनले अगाडि भनेका छन्। यो प्रस्ताव हुन्छ हुन्न जवाब नआएको पौडेलले जिकिर समेत गरेका छन्। हामीले यो प्रस्ताव गरेको केही समय भयो, त्यसको जवाब अहिलेसम्म पाएका छैनौँ, उनले भनेका छन्। खड्का र डाक्टर कोइरालाले संस्थापनको त्यो प्रस्ताव अस्वीकार गरेका छन्। उनीहरूले आफूहरूलाई पद नचाहिएको भन्दै निष्पक्ष महाधिवेशन हुन संयन्त्र निर्माण गर्न, सामूहिक र सहमतिमा महाधिवेशन गर्ने वातावरण निर्माण गर्न समेत भनेको बुझिएको छ।